यति बेला नाटक आइसकेको छ। नाटक लिएर आउँदै हुनुहुन्छ हाम्रो राधिका पौडेल बास्तोला पोखरा 25 हेम्जाबाट।
आमा, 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 मेरो आमा कहाँ जानुभयो? जुन दिन मेरो विवर्ष हत्या गरियो, जुन दिन मेरो विवर्ष हत्या गरियो, त्यही दिनबाट पागल हुनुभएको रे मेरो आमा, अचेत हुनुभएको रे मेरो आमा, भौतारिँदै हुनुहुन्छ रे कता कता। मेरो पहिला दिदीहरू लैङ्गिक हिंसाले ओतप्रोत भएको मेरो समाजमा पेटमै हुँदा मेरा सयौँ दिदीहरूलाई भ्रूण हत्या गरिन्थ्यो। तर म 21औँ शताब्दी र शिक्षित समाजमा जन्मेकी आमा, म ममता हुँ आमा, म तिम्रै ममता हुँ। जुन तिमीले एउटा शिक्षित सरकारी जागिरे र सक्षम छोरीलाई ज्वाइँलाई हात सुम्पे भनेर मेरो हात सुम्पेकी थियौ आमा, तर त्यो त वास्तवमै मानव रूपी दानव रहेछ आमा, त्यो त मानव रूपी दानव रहेछ, त्यो त काली लाग्दो पापिष्ट रहेछ आमा। मलाई अचानोमा मासु झैँ टुक्रा टुक्रा बनायो आमा, अचानोमा मासु झैँ टुक्रा टुक्रा बनायो, पिस पिस बनायो, प्लास्टिकमा पोको पारेर गल्लीका डस्टबिनहरूमा पोको पोको पारेर फाल्यो आमा, पोको पारेर फाल्यो। त मेरो पर्सीकी छोरी कोकाइ कोकाइ गर्दै भात खुवाउने मेरो रहर पुरा भएन आमा। छोरीसँगै तारा बाजी लै लै गाउने मेरो धोको अधुरै रह्यो आमा। त्यस पापिष्टलाई अझसम्म तैँले यो हत्या गरेको होस् भनेर जेल हाल्न सकेका छैनन् आमा। म तिम्रै सुस्मिता छोरी हुँ आमा। जुन दिन तिमीले मलाई ठुलो सपना बोकेर सक्षम ज्वाइँको हातमा सुम्पेकी थियौ, 2-4 महिना नहुँदै मलाई त्यही घरका मेरै श्रीमान बनाउँदा नन्द सासूहरू मिलेर मलाई सिलौटाले र लोहोराले टाउकै टाउकोमा थिलो थिलो पारेर मलाई हत्या गरे आमा। मेरी आमा, तिमीले मेरो सम्झनाको लागि शालिग बनाएकी छौ, त्यही शालिगलाई दिनदिनै मुसार्दै बलिन्दा आँसु झार्दै झार्दै आफूलाई जिउँदो लास झरी जिन्दगी काटिरहेकी छौ आमा। म तिम्रै निर्मला पन्त छोरी हुँ आमा। जुन दिन घरबाटै मलाई नरपिचासहरूले उखु बारीमा लगेर सामूहिक बलात्कार गरेर रक्ताम्य बनाएर मेरो हत्या गरे आमा। सयौँ राजनीतिक दलहरू फेरिए, अब त यसको हत्यारा पत्ता लाग्छ भन्ने आशा सान देखाए, तर आमा राजनीतिक ढाकछोपले त्यो नरपिचासहरू अझै पनि खुलेआम हिँडेका छन्, ठुल्ठुला पोस्टमा पुगेका छन् आमा। मेरी आमाले मेरो लागि न्याय पाइनन्, कैयौँ ढोकाहरू गुरारिन्, कैयौँ ठाउँ पुगिन्। त्यस्तै म डाक्टर हुँ आमा, मेरो सानैदेखिको डाक्टर भन्ने रहर तिमीले मेरो सपना भनेर कैयौँ दुःख गरेर लाखौँ लाख खर्च गरेर आमा मलाई डाक्टर पढायौ। म डाक्टर भएँ, तिमी खुसीले गद गद भएर तिम्रो छाती ठुलो भएको थियो आमा, तिम्रो छाती ठुलो भएको थियो। म जागिर खान पनि सुरु गरेँ, 2-4 महिना जागिर खाँदै थिएँ आमा। कुनै दिन म 18 घन्टा ती बिरामीहरूलाई चेक जाँच गरेर आफूको शरीरको शिथिलता बिर्सेर ती घाउहरूमा मलम लगाउँदै लगाउँदै आफू एकछिन आराम गर्छु भनेर आराम हलमा बसेकी थिएँ आमा। एउटा नरपिचासको कुदृष्टि मेरो शरीरमा परेछ आमा। मेरा गालाहरू टोकिए, घाँटीहरू टोकिए, छातीहरू ढोप्ला खोप्ला भए आमा। के के गर्यो गर्यो मलाई अचेत अवस्थामा बनाएर मेरो मृत्यु बनायो आमा, मेरो मृत्यु बनायो। मैले न्याय पाइनँ आमा, मैले न्याय पाइनँ। तिमी बौला हुँदै हिँडेको देख्दा मलाई छाती चिरा चिरा हुन्छ। अझै पनि समाजमा ती नरपिचासहरू, ती कुकर्मका भण्डारहरू खुलेआम हिँडिरहेको देख्छन् छन् रे। अझै पनि मेरा सयौँ बहिनीहरू स्कुलमै पनि आफ्नै त्यो शिक्षा दिने टिचरहरूबाट पनि खोसिएका छन् रे। उनीहरूलाई डर देखाइएको छ रे, धम्की देखाइएको छ रे। बिहान बिहान बाहिर हिँडेकी छोरी बेलुका घर आउँछ कि आउन्न भनेर अझै पनि मेरी आमाको मन ढुकु ढुकु भइरहन्छ। अझै पनि आमालाई बहिनी घर नआइन्जेल झसङ झसङ हुनुहुन्छ। म हजुरहरूसँग एउटा सानो अपिल गर्न चाहन्छु। यस्ता कैयौँ नरपिचासहरूलाई राम्रोसँग छानबिन गरियोस्, निर्दोष कुनै पनि नफसोस्, निर्दोषलाई कुनै पनि जेल नहालियोस्। यस्ता हत्यारा र बलात्कारीहरूलाई फाँसीकै व्यवस्था होस्। के तपाईँहरू यसमा सहमत हुनुहुन्छ? तब मात्र मेरो यो भड्केको आत्माले शान्ति पाउने थियो। मेरी ती पागल सरी गल्ली गल्लीमा हिँडेकी आमा सुरमा आउने थिइन्। मेरा ती बहिनीहरूको मेरै हाल हुने थिएन। मेरा ती नानीहरू समाजमा सुरक्षित हुने थिए भन्ने ठुलो आशा बोकेकी छु। यसलाई माथिबाट कानुनी रूपमै लागू गरियोस् भनेर म ठुलो अपिल गर्न चाहन्छु। तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यस सुवर्ण अवसर दिनुभएकोमा आयोजकप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।